जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा केही उत्साहको वचनहरू लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरू सुनेपछि तपाईहरु आशिषित हुनुहुन्छ। अहिले तपाई चारोतिर हेरेपछि चाहिँ तपाई लाइटिङहरू हेरिराख्नु भएको छ, तपाईहरु क्रिसमस ट्रीहरू हेरिराख्नु भएको छ, मानिसहरू क्यारलको गीतहरू गाइराखेको छ र ठाउँ ठाउँमा मानिसहरू गएर रमाइराखेको छ, किनकि यो चाहिँ क्रिसमसको महिना हो। र यो क्रिसमसको महिनामा म तपाईहरुलाई केही क्रिसमसको बारेमा म भन्नु चाहन्छु, किनकि धेरैचोटि मानिसले सोध्छ क्रिसमस भनेको चाहिँ खालि त्यो नयाँ लुगा लगाउनु हो, घरहरू सजाउने हो, स्टारहरू, ट्रीहरू अनि सपिङहरू गर्नु र ठाउँ ठाउँ गएर यो गीतहरू गाउनु, यो चाहिँ क्रिसमस हो। लेकिन क्रिसमसको जो सही मतलब छ यो सबै कुरा भन्दा पनि चाहिँ माथि हो। म यो भन्दिनँ तपाईहरुलाई चाहिँ यो सामानहरू किन्नु र नाच्नु गाउनु या स्टारहरू लगाउनु या क्रिसमस ट्रीहरू लगाउनु यो चाहिँ नराम्रो होइन। म पनि लगाएको छु, मेरोमा पनि क्रिसमस ट्रीहरू छ, बलहरू छ, स्टारहरू छ, बेलहरू छ, सबै कुराहरू हामीले पनि गरिराखेको छौँ, हाम्रो घरहरू सजाइराखेको छौँ, हाम्रो मण्डलीहरू सजाइराखेको छौँ। लेकिन क्रिसमस चाहिँ यो भन्दा पनि ठुलो कुरा हो। आज धेरैचोटि मानिस चाहिँ क्रिसमसको सही मतलब चाहिँ थाहा गर्नु सकेको छैन। धेरै मानिसहरू क्रिसमस के हो भनेर बुझेको पनि छैन। धेरै मान्छे भेट्छ एक अर्कालाई ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छ, लेकिन यो ह्याप्पी क्रिसमस भन्नु पनि नराम्रो होइन, लेकिन यो ह्याप्पी क्रिसमस भन्दा पनि धेरै कुरा परमेश्वरको वचनले हामीलाई भनिराखेको छ। अनि म तपाईहरुलाई आजको यो दिनमा म तपाईहरुलाई यो क्रिसमसको सही मतलब, यसको मतलब चाहिँ के हो, म तपाईहरुलाई यो भन्नु गइराखेको छु। तपाईलाई थाहा छ, जब तपाई लूका रचित सुसमाचार उसको 1:34 पदमा तपाईले पढ्नुहुन्छ भने परमेश्वरको वचनले के भनेको छ, जब स्वर्गदूतले चाहिँ मरियमकोमा यो सन्देश लिएर आयो कि तिमीले चाहिँ एउटा पुत्रलाई जन्माउँछ। अनि यो कुरा सुन्नु बित्तिकै मरियमले के भन्यो, how will this be, यो कसरी हुन सक्छ, किनकि म कसै मानिसलाई, व्यक्तिलाई म जान्दिनँ, मेरो विवाह भएको छैन, अर्को शब्दमा, या म कसैको साथमा यौन सम्बन्धहरू पनि गरेको छैन। लेकिन परमेश्वरको वचनले जब यो सन्देश मरियमकोमा लिएर आयो कि तिमीले एउटा छोरालाई उत्पन्न गर्छौ, यो कुरा भन्नु बित्तिकै मरियमले यही भन्यो, how will this be, यो कसरी हुन सक्छ, किनकि म कसै व्यक्तिलाई म जान्दिनँ। आज तपाईकोमा र मेरोमा पनि यो प्रश्न छ होला कि यो कसरी हुन्छ। आज म तपाईहरूलाई रियल क्रिसमसको जे मतलब छ त्यसको बारेमा म भन्नु गइराखेको छु। मैले बाइबलहरू पढ्दा मेरो प्रकाशनको अनुसार म पाँचवटा कुरा तपाईहरूलाई म भन्नु गइराखेको छु। हुनसक्छ एउटा भिडियोमा म तपाईलाई त्यही पुरै पाँचवटा कुरा म भन्दिनँ, लेकिन म पार्ट पार्ट गरेर एउटा पछि एउटा भिडियोमा म तपाईलाई यो महिनाभरि चाहिँ क्रिसमसको एउटा सही मतलब के हो त्यसको बारेमा म भन्नु गइराखेको छु। अनि पहिला कुरा जो विश्वासीको लागि यो क्रिसमसको पहिला जो उद्देश्य हो, मतलब हो, त्यो चाहिँ हो लभ, प्रेम। किनकि बाइबलले भनेको छ यूहन्ना रीति 3:16मा कि परमेश्वरले जगतसँग यसरी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो, अनि जसले उहाँमा विश्वास गर्छ उहाँ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। आज क्रिसमसको सही मतलब परमेश्वरको वचनको अनुसार यो चाहिँ हो प्रेम। आज तपाई र मलाई यो क्रिसमसको यो उपलक्ष्यमा, यो क्रिसमसको महिनाभरि हामीलाई चाहिँ परमेश्वरको प्रेम मानिसमा देखाउनु पर्छ र मानिसलाई बाँट्नु पर्छ। आज धेरैचोटि मानिसले के गरिराखेको छ, कसलाई प्रेम गर्छ? जसले मानिसलाई प्रेम गर्छ हामी त्यसलाई नै प्रेम गर्छौँ। यदि कोही व्यक्ति मलाई प्रेम गर्दैछ भने म त्यसलाई प्रेम गर्छौँ। यो चाहिँ आसान हुन्छ हाम्रो लागि त्यो मानिसलाई प्रेम गर्नुको लागि जो चाहिँ हामीलाई प्रेम गर्छ। लेकिन हुनु दिनु यो क्रिसमस चाहिँ तपाई र मेरो लागि एउटा भिन्न प्रकारको होस्। त्यो मानिसलाई पनि प्रेम गर्नु जो तपाईलाई नफरत गर्छ, जसले तपाईलाई माया गर्दैन।
अनि तपाईँ अहिले यो सोचिराख्नुहुन्छ होला, यो कसरी हुन्छ? परमेश्वरको वचनले पनि भनेको छ, जब स्वर्गदूतले मरियमको वचन लिएर आउँछ, मरियमले पनि त्यही भन्यो, how will this be? यो कसरी हुन सक्छ? आज तपाईँले पनि यही सोचिराख्नु भएको छ होला कि जसले मलाई प्रेम गर्दैन म त्यसलाई कसरी प्रेम गर्छु? अनि परमेश्वरको वचनले भनेको छ, क्रिसमसको पहिला जुन चाहिँ मतलब हो त्यो चाहिँ हो प्रेम। आज तपाईँ यदि क्रिसमसलाई सेलिब्रेट गर्नु चाहनुहुन्छ भने, यो क्रिसमसलाई तपाईँले रमाउनु, यो राम्रो प्रकारले तपाईँले सेलिब्रेट गर्नु चाहन्छ भने तपाईँलाई आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ, किनकि त्यो चाहिँ परमेश्वरको वचन। क्रिसमस आज हामी धेरैचोटि जब हामी क्रिसमसको कुराहरू गर्छौँ, हामी धेरैचोटि लुगाफाटा, नयाँ नयाँ लुगा, डेकोरेसन या फिर केक बनाउनु, खानु पिनु, यस्तोमै हामी आफ्नो समयलाई व्यतीत गरिदिन्छौँ। नराम्रो होइन, तपाईँ केकहरू बनाउनु, मिठाईहरू बनाउनु या डेकोरेसन गर्नु यो नराम्रो कुरा होइन, हामीलाई गर्नुपर्छ। लेकिन परमेश्वरको वचनले के भनेको छ? प्रेम। क्रिसमसको पहिला जो मतलब हो त्यो चाहिँ हो प्रेम, किनकि परमेश्वरले जगतसँग यसरी प्रेम गर्नुभयो, उहाँले आफ्ना एकलौता पुत्रलाई दिनुभयो। आज लिनुहोस्, यो क्रिसमसको उपलक्ष्यमा, यो क्रिसमसको महिनामा हामीलाई एक अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरको वचनले त्यही भनेको छ। आज हामीलाई त्यो मानिसलाई पनि प्रेम गर्नुपर्छ, त्यसमा पनि हामीलाई परमेश्वरको प्रेम प्रकट गर्नुपर्छ जसले हामीलाई प्रेम गर्दैन। लेकिन परमेश्वरको वचन भन्छ हामीलाई त्यसलाई पनि प्रेम गर्नुपर्छ। आज तपाईँलाई मलाई परमेश्वरको वचनको अनुसार हामीलाई एक अर्कालाई प्रेम गर्नुपर्छ। बाइबलले भनेको छ, पहिला पत्रस उसको 4:8 पदले के भनेको छ? एबोभ अल भनेको छ, लभ इच अदर डिपली, सबै कुरा भन्दा पनि माथि बाइबलले भन्छ एक अर्कालाई प्रेम गर्नु, किनकि because love covers over a multitude of sin. प्रेमले चाहिँ के गर्छ? धेरै पापहरूलाई चाहिँ के गर्छ? ढाकिदिन्छ। आज तपाईँ र मेरो जीवनमा आज हामी एक अर्कालाई प्रेम गरे भने, एक अर्कालाई प्रेम गरे भने हामी त्यसको कहिले पनि दोष निकाल्दिन। यदि म सबलाई प्रेम गर्छु भने, यदि तपाईँले सब मानिसलाई प्रेम गर्छ भने त्यसले चाहिँ उनीहरूको पापलाई, नराम्रो कुरालाई पनि छोपिदिन्छ। आज तपाईँ र मेरो जीवनमा यो चाहिँ पहिला कुरा हो, हामीलाई ख्रीष्टको जन्मदिन हामीलाई मनाउनुको लागि हामीलाई एक अर्कालाई प्रेम गर्नुपर्छ। हेर्नुहोस्, धेरै मान्छेले यो पनि भन्छ कि 25 डिसेम्बरमा ख्रीष्टको जन्म भएको थिएन। अब बाइबलमा यो लेखेको छैन कि 25 तारिक नै ख्रीष्टको जन्म भयो, लेकिन nothing is wrong to celebrate the Christmas. कुनै पनि नराम्रो कुरा होइन प्रभु ख्रीष्टको जन्मदिनलाई मनाउनुको लागि। हेर्नुहोस्, हामी जसलाई प्रेम गर्छ, हाम्रो छोरा, हाम्रो बुढी या हाम्रो दाजुभाइ, हामी परिवारमा एक अर्काको जन्मदिनलाई मनाउँछौँ। किन? किनकि हामी त्यसलाई प्रेम गर्छौँ। अनि प्रेम गर्नुको कारण चाहिँ हामी उनीहरूको जन्मदिनलाई सेलिब्रेट गर्छौँ। अनि प्रभु ख्रीष्टलाई हामीले प्रेम गर्छौँ, त्यसको कारण उहाँको जन्मदिन पनि मनाउनु नराम्रो होइन। हामी उहाँको जन्मदिन पनि धुमधामले मनाउनु पर्छ, किनकि क्रिसमस भनेको ख्रीष्टको जन्म। अनि क्रिसमसको मतलब नै हो कि एक अर्कासँग प्रेम गर्नु। हेर्नुहोस्, धेरैचोटि मानिसहरूले क्रिसमस, यो क्रिसमस भनेको चाहिँ ख्रीष्टको एउटा मास भनेको ख्रीष्टको ग्यादरिङ। लेकिन धेरैचोटि तपाईँ हेर्नुहुन्छ यो क्रिसमसको उपलक्ष्यमा मानिसले क्रिसमस नगरेर एउटा एक्स, धेरैचोटि मान्छेले भन्छ एक्समस, यो एउटा एक्समस नगरिकन तिनवटा एक्स गर्छ। हामीले हेऱ्यो भने चाहिँ यसलाई भन्छ थ्री एक्स। यो चाहिँ थ्री एक्स रमको कुरा गर्छ। धेरै मान्छे एक्सको मास्क लगाउँछ। तपाईँले रमको बोतल हेऱ्यो भने चाहिँ त्यहाँ लेखेको छ थ्री एक्स, यसरी एक्स एक्स र रम भन्छ। धेरै मान्छेले रमको सङ्गति गर्छ, नसाहरूको सङ्गति गर्छ। लेकिन परमेश्वरको वचनले भनेको छ क्रिसमसको मतलब चाहिँ परमेश्वरको प्रेमलाई बाँट्नु, किनकि ख्रिस्टको मतलब नै बाइबलले भनेको छ क्रिसमसको मतलब नै हो प्रेम। किनकि परमेश्वरले जगतसँग यसरी प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो र जसले पनि उहाँलाई विश्वास गर्छ उहाँ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। अनि तपाईँ र मेरो जीवनमा हामीलाई चाहिँ आज ख्रिस्टको जन्मदिनको उपलक्ष्यमा एकअर्कालाई माया गर्नु। अनि बाइबलमा यहाँ के भनेको छ, जब तपाईँले मत्ती रचित सुसमाचार उसको 5 अध्यायको 44 देखि तपाईँले पढ्नुहुन्छ भने, सरी 33 देखि तपाईँले पढ्नुहुन्छ भने बाइबलले के भनेको छ? The Matthew chapter 5 verse 43, 43 देखि, सरी 43 देखि तपाईँले पढ्नुहुन्छ भने यहाँ 43 के भनेको छ? You have heard that it was saying, तिमीहरूले यो सुनेको छ। प्रभु ख्रिस्टले भन्नुहुन्छ कि love your neighborhood and hate your enemy. बाइबलले भन्छ तिमीहरू यसरी सुनेको छ कि आफ्नो छिमेकीलाई प्रेम गर्नु र आफ्नो शत्रुलाई चाहिँ के गर्नु? नफरत गर्नु। लेकिन बाइबलले के भनेको छ? बट I tell you, लेकिन म तिमीहरूलाई भन्दैछु, 44 पदले भन्छ, बट म तिमीहरूलाई भन्दैछु, के भनेको छ? इसे लभ your enemy. बाइबलले भन्छ आफ्नो शत्रुलाई प्रेम गर र आफ्नो सताउने मानिसहरूको लागि प्रार्थना गर। हेर्नुहोस्, यो चाहिँ प्रभु ख्रिस्टको कमान। अब तपाईँ यो सोच्नुहुनुहुन्छ होला मरियमको जस्तो, मरियमले के भन्यो? How this will be, यो कसरी हुन सक्छ? आज तपाईँको र धेरै मानिसहरूको यो प्रश्न छ होला, यो कसरी हुन सक्छ? कसरी म मेरो शत्रुको लागि प्रेम गरौँ? कसरी त्यो मानिसलाई म प्रेम गरौँ जो मेरो विरुद्धमा बोल्छ? कसरी म त्यो मानिसलाई प्रेम गरौँ जसले मलाई माया गर्दैन, जो हर समय मेरो बारेमा बोल्छ, जो हर समय मेरो कुरा गर्छ? म तपाईँलाई के कुरा गर्नु चाहन्छु आज, मानिसले तपाईँको जीवनमा के गर्दैछ त्यसको तपाईँलाई जवाब दिनु पर्दैन, लेकिन हामीले अर्काको जीवनमा या हामीले के गर्दैछौँ त्यसको चाहिँ हामीलाई हिसाब दिनुपर्छ। त्यही कारण यदि मानिसले तपाईँलाई नफरत गरे तापनि हामीलाई चाहिँ प्रेम गर्नुपर्छ, किनकि हामीलाई थाहा छ कि ख्रिस्ट संसारलाई प्रेम गरेर यहाँ आउनुभयो। परमेश्वरले यो संसारसँग प्रेम गरेर आफ्नो एकलौता पुत्रलाई पठाउनु भयो। त्यही कारण आज तपाईँ र मलाई यही कुरा जान्नुपर्छ, यो क्रिसमसको उपलक्ष्यमा तपाईँको विरुद्धमा बोल्ने मान्छेलाई पनि प्रेम गर्नुहोस्, परमेश्वरको प्रेम उनीहरूलाई बाँट्नुहोस्। यो हो क्रिसमसको मतलब। क्रिसमसमा चाहिँ हामीलाई एक अर्कालाई प्रेम गर्नुपर्छ, त्यो मानिसलाई पनि प्रेम गर्नु जसले तपाईँलाई चाहिँ नफरत गर्छ। अनि तपाईँकोमा पनि प्रश्न यही होला कि यो how this will be, यो कसरी हुन सक्छ? अब हेर्नुहोस् परमेश्वरको वचनले के भनेको छ। जब लुका 1:38 तपाईँले पढ्नुहुन्छ, बाइबलमा के भनेको छ? अब मरियमले के भन्यो? मेरी एन्सर, मरियमले जवाब दिनुभयो कि म चाहिँ ख्रिस्टको दासी हो। उहाँले भन्छ I am the Lord's servant, the Mary answer. आज तपाईँको र मेरो उत्तर पनि यो हुनुपर्छ, तपाईँलाई र मलाई पनि यही भन्नुपर्छ कि हामी चाहिँ परमेश्वरको दासहरू हो, हामी चाहिँ परमेश्वरको छोराछोरी हो। अनि मरियमले के भनेको छ? May it be to me as you have said. भन्छ त्यसरी नै मलाई होस् जसरी तपाईँले भन्नुभयो। आज तपाईँ र मेरो जवाब पनि त्यसरी नै हुनुपर्छ। प्रभु तपाईँको वचनले भन्नुहुन्छ, तपाईँको वचनले भन्नुभयो कि शत्रुलाई प्रेम गर, त तपाईँ र मेरो जवाब पनि यही हुनुपर्छ, प्रभु तपाईँले बोलेको अनुसार मेरो साथमा होस्। हेर्नुहोस्, त्यही तपाईँ र मेरो जवाब हुनुपर्छ। अनि बाइबलले भन्छ everything is possible for him who believes. सबै कुरा त्यसको लागि सम्भव छ जो चाहिँ विश्वास गर्छ। आज तपाईँले र मैले विश्वास गरे भने बाइबलले भन्छ हामी गर्नु सक्छ, हामी हाम्रो शत्रुलाई पनि प्रेम गर्नु सक्छ, किनकि त्यही चाहिँ ख्रिस्टको सन्देश हो। अनि बाइबलले भन्छ यूहन्ना रचित सुसमाचार उसको 14:15 पदले के भनेको छ? If you love me you will keep my commandment. यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने मेरो आज्ञाको पालन गर्छ। यही हो क्रिसमसको मतलब।
यही हो ख्रिस्टको मतलब। आज हुनु दिनु यो डिसेम्बरको महिनामा तपाईँ जहाँ पनि जानुहोस्, ख्रिस्टको प्रेमलाई बाँट्नुहोस्। खालि त्यही मानिसलाई होइन जसले तपाईँलाई प्रेम गर्छ, लेकिन त्यो मानिसलाई पनि प्रेम गर्नुहोस् जो चाहिँ तपाईँलाई नफरत गर्छ। हुनु दिनु यो क्रिसमसको महिनामा तपाईँ त्यो मानिसको साथमा पनि प्रेम गर्नु जो तपाईँको बारेमा बोल्छ। अनि हेर्नुहोस्, सही क्रिसमसको मतलब तपाईँलाई थाहा हुन्छ। आज मानिसहरू जसले उसलाई प्रेम गर्छ उसैलाई प्रेम गर्छ, लेकिन आज हामीलाई त्यो मानिसलाई पनि प्रेम गर्नुपर्छ जसले चाहिँ हामीलाई प्रेम गर्दैन। किनकि बाइबलले भन्छ त्यो आफ्नो शत्रुलाई प्रेम गर्नु र आफ्नो सताउनेहरूको निम्ति प्रार्थना गर्नु। हुनु दिनु यो क्रिसमस सिर्फ क्रिसमस ट्री र यो स्टार बल, यो गिफ्ट, यो बक्समा मात्रै नभएर ख्रिस्टको प्रेम जो हाम्रोमा छ त्यो प्रेमलाई पनि अरूलाई बाँट्नुहोस्, ताकि क्रिसमसको मतलब हामी मानिससम्म पुर्याउन सकोस्। अनि यही भनेर म तपाईँलाई परमेश्वरको वचनमा उत्साह गर्नु चाहन्छु र म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। प्रभु, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि र हर एकजनाको लागि जो आज यो वचनलाई हेरिराखेको छ। म प्रार्थना गर्छु प्रभु, हुनु दिनु यो क्रिसमसको महिनामा, यो क्रिसमसको सिजनमा प्रभु हामी तपाईँको प्रेम मानिससम्म पुर्याउन सकौँ, ताकि प्रभु तपाईँको महिमा भएको होस् र ख्रिस्ट हाम्रोमा छ त्यो चाहिँ मानिसहरू थाहा गर्नु सकोस्। र म प्रार्थना गर्छु र तपाईँको आशिष म प्रत्येकको जीवनमा प्रभु ख्रिस्टको नाममा घोषणा गर्छु र धन्यवाद दिन्छौँ हर एकजनाको लागि जो यो वचनलाई हेरिराखेको छ प्रभु यीशुको नाममा। म तपाईँलाई यही कुरा भन्नु चाहन्छु, पहिला मतलब चाहिँ हो प्रेम। अनि म अर्को भिडियोमा तपाईँलाई अर्को कुरा म भन्नु चाहन्छु। म 5वटा कुरा क्रिसमसको मतलब तपाईँलाई भन्नु गइराखेको छु। अनि तपाईँ एक गरेर एक अर्का भिडियोलाई हेर्नुहोस् र आशिषित हुनुहोस्। प्रभुले तपाईँलाई आशिष दियोस्।